महाभूकम्प अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। महाभूकम्पको यति लामो समय भइसक्दा पनि अझै मानिसहरू यसबाट तङ्ग्रिसकेका छैनन्। तथापि नेपाल सरकार र सम्बन्धित निकाय अब पुनर्स्थापना र पुनर्वासको योजनातर्फ लागेको छ। विज्ञहरूले अब पुनर्स्थापनामा जाँदा आर्थिक, सामाजिक, राजनीतिक लगायतका संरचना र त्यसको आधारमा मात्रै पुनर्स्थापना र पुनर्व्यवस्थापन गर्नुपर्ने बताएका छन्। अब सरकारले जुन प्रकारको योजना अगाडि ल्याउँदैछ यसलाई पूर्व प्रशासकहरूले कसरी हेरेका छन् र के हुनुपर्छ विपदपछिको पुनर्व्यवस्थापन, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
भूकम्पले कतिको प्रभाव पारेको छ?
पार्यो, अब देशैलाई थर्कायो, अब मलाई नथर्काउनु त कुरा हो।
यो यस्तो चिज रहेछ होइन, सबैलाई थर्काउन सक्ने।
सबैलाई सडकमा ओह्राल्यो, सबैलाई, चाहे त्यो धेरै धनी होस् त्यो पनि सडकमा ओर्ल्यो, गरिब पनि सडकमा ओर्ल्यो, सबैलाई सडकमा एकपल्ट ओह्राल्यो।
हामीले भूकम्पलाई थर्काउने र भूकम्पलाई फर्काउने चाहिँ अहिलेसम्म संरचना बनाएका पनि रहन्छौँ, त्यो खालको होसियारी अपनाएका पनि रहन्छौँ।
यसपल्ट देखियो त्यस्तो सरकारले तयारी नै गरेको रहन्छ। कुनै पनि सामान्य विपत्ति आउँदा पनि त्यसको सामना गर्ने तयारी रहन्छ। त्यसो हुँदा यत्रो ठुलो कल्पनातीत विपत्तिलाई त झन् सामना गर्न सक्ने कुरै भएन। तर के भन्दाखेरि सरकारले यो महाविपत्तिको बेलामा नागरिक समाज, विज्ञ, प्राज्ञ, निजी क्षेत्र सबैलाई समेटेर नेतृत्व दिएर अगाडि बढ्न सकेको भए तत्काल सरकारको वैधानिकता पनि मजबुत हुन्थ्यो, राहत वितरण पनि राम्रो हुन्थ्यो। उद्धार र खोज त खैर सेना प्रहरीले गरे, राम्रोसँग गरे, तर राहत वितरणमा जुन गुनासो आयो सरकारले एक्लै सबैले सक्छु भन्ने सोच्यो, जुन चाहिँ कुरा असम्भव थियो।
मैले धेरै पूर्व प्रशासकहरूसँग कुराकानी गरेँ, तपाईँसँग अहिले गर्दैछु। सबैजसो पूर्व प्रशासकहरूको, पूर्व सचिव, मुख्य सचिवहरूको गुनासो चाहिँ सरकार यति बेला क्रियाशील देखिएन, कर्मचारी प्रशासनले पनि गर्नुपर्ने जति संयोजन गरेन, खालि त्यहाँभित्र आलटाल र एकअर्कामा आरोप प्रत्यारोप देखियो भन्ने बढी गुनासो गरिरहनु भएको छ। तपाईँहरू त भित्रसम्म देख्न सक्ने मान्छे, साँच्चै समस्या हो त्यहाँभित्र?
समस्या देखियो। समस्या के देखियो भने एक त सरकार सैद्धान्तिक रूपमै चुक्यो, उसको वैधानिकता मजबुत गर्ने यो अवसर पनि थियो र समग्र जनतालाई साथमा लिएर सरकारले नेतृत्व दिन सकेको भए जनतामा पत्यार बढ्थ्यो, भरोसा बढ्थ्यो। त्यो गर्न सकेन। अब अर्को चुकाइ चाहिँ कर्मचारी तन्त्रले जुन ढङ्गले राहतमा नेतृत्व दिनु पर्थ्यो र निष्पक्ष ढङ्गले राहत चाहिँ समयमै वितरण गर्नु पर्थ्यो, त्यो समयमा वितरण गर्न सकेन। अहिले पनि गुनासाहरू आइरहेछन्, जुन चाहिँ दुर्भाग्य हो।
तपाईँहरूको पालामा पनि विपत्तिहरू त आएका थिए, महाविपत्ति आएको थिएन। त्यति बेलाको संयोजन र त्यति बेलाको विपद व्यवस्थापनलाई सम्झेर अहिले तिमीहरू यहाँनिर ठिक गर्दै छैनौ भनेर तपाईँले भन्नुपर्ने त्यस्तो केही छ?
छ, धेरै छ। अब 45 सालको भूकम्प जाँदा म जिल्लामै कार्यरत थिएँ। मैले भोलिपल्टै शिक्षक हुन्छ, शिक्षक, विद्यार्थी, कलेजको विद्यार्थी, यी सबै जम्मा गरेर अनि सरकारी कर्मचारीको नेतृत्वमा प्रत्येक गाविसमा पठाएका थिएँ। उनीहरूले 10 दिनभित्र राहत पनि वितरण गरेका थिए, क्षतिको विवरण पनि आएको थियो। अहिले क्षतिको विवरण पनि आउन सकेको छैन, सबै अनुमानको भरमा कुरा गर्दैछौँ। अब राहत वितरण पनि हुन सकेको छैन। त्यसो हुँदाखेरि अलिकति परिचालन गर्न आफूले मात्रै सकिँदैन है, सरकारले मात्रै सकिँदैन, यो त ठुलो विपत्ति हो, यसमा सबैको सहयोग चाहिन्छ। सबैलाई लिँदा सानो हुँदैन र सरकारको त्यसले कमजोरी देखिँदैन, सरकार झन् माथि उठ्छ, उसको छवि झन् माथि उठ्छ भन्ने सोच्दा भए यो हविगत हुँदैन थियो।
तपाईँले 45लाई यति बेला पछाडि फर्केर हेरिरहँदा सायद तपाईँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो।
हो।
तपाईँले एउटा जिल्लाको प्रमुख जिल्ला अधिकारीका रूपमा हाम्रो अहिलेसम्मको वैधानिक व्यवस्था हेर्ने हो भने प्रमुख जिल्ला अधिकारी नै दैवी प्रकोप उद्धार समितिको त्यहाँको संयोजक हुन्छ होइन? तपाईँले त्यति गर्न सक्नुभयो। आज हाम्रा 49वटा जिल्ला प्रभावित र 14 जिल्ला अति प्रभावित, पहिला 11 पछाडि 14 भन्ने मामले त्यहाँका प्रमुख जिल्ला अधिकारीले त्यो खालको कदम उठाउन नसक्नुको पछाडि उनीहरूले आफ्नो भ्रम प्रयोग गर्न सकेनन्, माथिको अर्डर कुरे माथिबाटै भएन।
दुईटै कुरा।
दुईटै कुरा भयो। अब के भनेदेखि सरकार केन्द्रमा अल्मलियो, के गर्ने कसरी गर्ने भनेर केन्द्रमा अल्मलियो र सरकार र जिल्ला बीचको सञ्चार त्यति घनीभूत हुन सकेन। अनि जिल्लामा पनि अल्मलिए, अब के गर्ने कसरी सुरु गर्ने भनेर अल्मलिए। यी दुईटै अल्मल्याइले यो जिल्ला
होइन, जिल्लाको सरकार प्रमुखले म अल्मलिएँ भन्न पाइन्छ त?
नपाउनु पर्ने, अब उसले तत्काल निर्णय लिनुपर्ने, तत्काल निर्णय लिन नसकेको देखिन्छ। म 4 दिन
विपदको बेलामा डाक्टर साहब अर्डर कुरेर बस्ने हो।
होइन, जहाँबाट जति स्रोत र साधन छ त्यसलाई प्रयोग गर्ने र माग्दै पनि गर्ने हो। अब 45 सालमा त्यही नै गरेको हो मैले, त्यही ढङ्गले चल्छ होला भनेर त्यही जिल्लामा 4 दिनपछि जाँदा राहत कतै पुग्नै सकेको थिएन। यो चाहिँ दुर्भाग्य भयो।
अहिले पनि राहतको बेलामा पनि त्यही देखियो, पहिला सामान थुपार्ने, कोठा भर्ने, किनभने मानौ मेरो ठाउँमा 1000 पोका चाहिन्छ भने पछाडि पहिला 1000 पोका नथुपार्दासम्म नबाँड्ने, अब पुग्यो है भनेर बाँड्ने, तर त्यति बेलासम्म कति कुहिसक्यो बिग्रिसक्यो थाहा छैन।
अहिले पनि हेर्नु न, काँकड भित्ता भन्सारमा त्यो बङ्गलादेशले दिएको चामल त्यसै बसिराखेको छ। हामीले व्यवस्थापन त्यति पनि व्यवस्थापन गर्न सकेनौँ।
कहाँनिर कमजोरी भएको थियो?
हाम्रो व्यवस्थापनमा कमजोरी, अर्को सरकारसँग मनोबल भएन। मनोबल म गर्न सक्छु,
योभन्दा बलियो सरकार डाक्टर कोइराला, योभन्दा बलियो सरकार इतिहासमा तपाईँ प्रजातन्त्रमा सम्भवतः पहिलो प्रतिपक्षी नै सरकारमा समावेश भएको, त्यो पनि अल अबाउट इक्वल हैसियतमा छ। दुईवटा ठुला पार्टीहरू संविधान लेखनलाई त उनीहरू मिल्दाखेरिमा वैधानिक व्यवस्थाले उनीहरूले गर्न सक्छन्, केले रोकेको छ सरकारलाई यस्तो के कर्तव्य विमूढ बनाउन?
मनोबल भएन, मनोबल भएन। म बलियो छु भन्ने हेक्का पनि भएन होला है, मनोबल पनि भएन।
नेतृत्व
मनोबल भएको भए हाँकेर लान्छ।
यो धेरै मोटो मान्छेले आफ्नै मुनिपट्टि कुल्चिएको कुकुर पनि देख्दैन रे होइन? यो सरकार पनि धेरै मोटो भयो। त्यहाँनिर चाहिँ जस्तै हामीले एयरपोर्टमा तपाईँ विभिन्न हाम्रा दात्री निकायले पठाएको रोटीमा ढुसी परेको पनि देखायौँ, काँकड भित्ताको कुहिएको चामल जो बङ्गलादेश हामी जस्तै राष्ट्र हो उसले पठाइरहेको छ त्यो कुहिएको पनि हामीले देखायौँ, खाद्य गोदामहरूमा थन्किएर बसेका छन् त्यो पनि देखायौँ होइन? यो हालतलाई सुधार्नका लागि तत्काल प्रशासनले के गर्नुपर्छ?
होइन, अब प्रशासनले आदेश कुरिरहने होइन, जसले जहाँ जहाँ दिएको छ त्यहाँ सुरक्षित ठाउँमा राख्ने र केन्द्रले यसलाई संयोजन गर्ने, यति कुरा भइदिया भएदेखि हुन्थ्यो। म चाहिँ यति भन्दा पनि सर अब जे हुनु भइहाल्यो, अब चाहिँ बिग्रिन नदिउँ। अब यो पुनर्संरचना पुनर्वासको कुराहरू जुन छ पुनर्स्थापनाको, त्यहाँ चाहिँ चनाखौँ, त्यहाँ चाहिँ हामी नचुकौँ।
त्यहीँनिर पनि डाक्टर साहब के देखियो भने नि तपाईँको कतिपय ठाउँमा अहिलेसम्म मानिसले परिवारका सदस्य मृतक छन्, क्रिया खर्च पाएका छैनन्, कतिपय ठाउँमा सरकारले दिने भनेको राहतको रकम पुगेका छैन। र मैले अर्को एउटा दृष्टान्त पनि काठमाडौँ नजिकै नगरपालिकामा देखेँ, एउटै घरका मान्छेले 3टा 4वटा राहत कार्ड पनि लगाएका छन्। उसको काठमाडौँमा 3टा घर छ, गाउँको कुनै पुरानो धनसार भत्कियो, उसले पनि राहत कार्ड लगाछ। यसले के देखाउँछ?
अब यस्ता चाहिँ छुटका घटना अथवा दोहोरिएर लिने घटना चाहिँ घट्छन् है। अब यदा कदा अब यसलाई व्यापक रूपमा हुन चाहिँ दिनु हुँदैन। तर अब कुनै व्यक्तिले आफ्नो धर्म छाड्छ र 3वटा राहत कार्ड बनाउँछ भने त्यस्तोलाई धेरै हामीले त्यसलाई ट्रेस आउट गर्न सक्ने मेकानिजम पनि छैन। मूल कुरो गरिबभन्दा गरिब र सबै मान्छेले पाउनु पर्यो राहत, त्यो होइन।
होइन, तपाईँको यो दूरदराजको कुरा होइन डाक्टर साहब, यो त काठमाडौँ तारकेश्वर नगरपालिकाको कुरा या तपाईँ चाहिँ नागार्जुन नगरपालिकाको कुरा।
अब
परिवारको सासूले पनि राहत कार्ड, दुईटा बुहारीले पनि राहत कार्ड, छोराले पनि राहत कार्ड भयो भने सरकारी ढुकुटी के हुन्छ भनेको मैले।
अब सरकारको साखमा त प्रश्न उठ्छ। सरकारले भेदभाव नगरिकन निष्पक्ष रूपले दिनुपर्ने हो र सार्वजनिक स्रोतमा जनताको बिना भेदभाव पहुँच हुन्छ। ढुकुटीमा प्रत्येक जनताको बिना भेदभाव पहुँच हुनुपर्ने र कसैलाई पनि कम्पिटेटिभ अथवा दोहोऱ्याएर यो स्रोत र साधनको अन्डर प्रोभिजनिङ पनि हुनु भएन, ओभर प्रोभिजनिङ पनि हुनु भएन, सबैले समतामूलक ढङ्गले पाउनु पर्यो भन्ने हो। त्यसैमा सरकार काम गर्नुपर्ने हो। अब सरकारले नै पक्षपात गर्न थाल्यो, सरकारले नै जनतालाई यो चाहिँ मेरो आफ्नो यो अर्काको भनेर छुट्याउन थाल्यो भने त दुर्भाग्य हुन्छ। त्यो पनि महाविपत्तिको बेला, त्यो त धेरै लाजमर्दो घटना हो।
अहिले सरकारका गृह सचिवले मुख्य सचिवले, राष्ट्रिय योजना आयोगका उपाध्यक्षले पुनर्निर्माण र पुनर्व्यवस्थापनका जुन योजनाहरू सार्वजनिक गरिरहनु भएको छ, तपाईँ नजिकबाट हेरिरहनु भएको छ, तपाईँलाई लाग्छ यही योजनामा टेकेर हामी फेरि पनि पुरानै हालतको वैशाख 11 गतेको नेपाल बनाउन सक्छौँ?
अब हामीले बनाउनु पर्ने नेपाल चाहिँ वैशाख 11 पछि अघिको होइन, अब नयाँ निर्माण गर्नुपर्ने हो, नयाँ ढङ्गले जानुपर्ने हो। यो मौका पनि थियो। तर अब त्यो कार्यपत्र जुन प्रस्तुत भयो र उहाँहरूले जुन भन्नुभयो त्यसमा कुनै नयाँपन थिएन। नयाँ नेपाल खालि टालटुल गर्ने र अहिलेको परिस्थितिलाई अलिकति त्यो फेरि जनतामा निराशा बढ्ला र त्यसले उद्वेलनको अवस्था सृजना गर्ला भनेर त्यसलाई ढाकछोप गर्ने खालको मात्रै भयो, त्यसले चाहिँ गर्दैन। नयाँ ढङ्गले सोच्नु पर्यो।
तपाईँको भनाइ उहाँहरू पुरातनमुखी कार्यपत्र बनाउँदै हुनुहुन्छ, यसले जनतालाई आश्वासन त देला?
उहाँहरू वैशाख 11 को पछिको अगाडिको नेपाल अथवा त्यस्तो बस्तीको कल्पना गर्दै हुनुहुन्छ। मैले भनेको बस्ती चाहिँ अब पूर्ण रूपले नयाँ नयाँ भू उपयोग योजनामा आधारित र जनतालाई दिगो बसोबास र दिगो आयस्ताको प्रबन्ध गर्ने खालको मैले भनेको चाहिँ अब पछिल्लै अवस्था फर्किने भनेको चाहिँ कार्यपत्रले भन्छ।
तपाईँलाई एउटा मैले अनुरोध गरेँ, आजको दिनमा तपाईँ पहिला हामी पुनर्स्थापनाको कुरा गरिरहँदा त अस्थायी पुनर्स्थापना गर्छौँ, त्यस पछाडि थायीतिर जाने होला। त्यसरी हेर्दा अस्थायी पुनर्स्थापनाको तपाईँले मसँग ब्ल्याक एन्ड व्हाइट यस्तो योजना छ भन्न पर्यो भने, यस्तो हुनुपर्छ भन्न पर्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, अब अस्थायी पुनर्स्थापनाको योजना प्रशस्त बाहिरबाट आइराखेको छ। हाम्रो दुर्गति राजजी के भन्दैछु भने सरकारमा जति ज्ञान छ त्योभन्दा बढ्ता ज्ञान बाहिर छ। बाहिर छन् विज्ञ, सरकारसँग जति इन्जिनियर छन् त्योभन्दा बढ्ता बाहिर इन्जिनियर छन्। हामीले त्यो ज्ञानलाई आन्तरिकीकरण गरेर नयाँ आधुनिकीकरण गर्नेतर्फ सोच्दै सोचेनौँ, त्यसलाई चाहिँ पन्छ्यायौँ है। दिएका छन् राम्रा उम्दा प्रस्तावहरू, सस्तोमा हुने 20-25 हजारमा अस्थायी। हेर्नुहोस्, अब अस्थायी बासको बसोबास आज जेठ 15 गते भइसक्यो, अब 15 दिन बाँकी छ, मान्छेले पाएको छैन बस्न। के होला बिजोग बर्खा लागेपछि 15 दिनमा त हामीले दिनको 22 घन्टा काम गरेर भए पनि सबैलाई आश्वस्त बनाउने बेला होइन। यो बेला त अब अर्थोक गरेर त हुँदैन, खालि त्यसैमा सब सम्पूर्ण सरकार सम्पूर्ण नागरिक समाज लाग्नुपर्ने। खै त त्यो ढङ्गले परिचालन गर्न सकेको, खै त त्यो ढङ्गले नेतृत्व दिन सकेको छ। उम्दा उम्दा प्रस्तावहरू मेरोभन्दा पनि धेरै जानेका इन्जिनियरका हामी 20-25 हजारमा बनाइदिन्छौँ, त्यो सुरक्षित घर त्यो 6-7 महिना केही हुँदैन, 8 महिना भनेर भनिराखेका छन्। ती मानिसहरूलाई परिचालन गर्नु पर्यो।
यहाँ त 15,000 को जस्ता दिने कि 50,000 पैसा दिने भन्ने रूप विषयमा पो झगडा भइरहेछ।
अलमल हो यो, अलमल राख्नु हुँदैन। सरकारले जति सक्यो विज्ञहरू, प्राज्ञहरू, नागरिक समाज सरकारले नेतृत्व दिन सक्नु पर्यो। अब सरकारको नेतृत्व दिने हुती पनि भएन, परिचालन गर्ने पनि डर भयो। अब त्यसरी त चल्दैन।
तपाईँहरूमा देखिएको आक्रोश चाहिँ मलाई कतै लागेको, मेरो मनको कुनाबाट आइरहेको विषय चाहिँ यसपटक विज्ञहरूसँग सोध्ने, पुछ्ने र परामर्श लिने काममा चाहिँ सरकारले यिनीसँग सोध्नुभन्दा आफै गर्छु भन्न खोज्यो, तपाईँहरूमा आक्रोश पलायो जस्तो लागिरहेछ।
होइन, मलाई त्यो होइन, मलाई चाहिँ के लागेको थियो भने सुन्नुहोस् कि मेरो नितान्त व्यक्तिगत पनि हुनसक्छ, म पनि यस बेलामा केही कन्ट्रिब्युट गरौँ, म पनि यो सरकारको निवृत्त भएर पेन्सन खाएको मान्छे हुँ,
मुख्य सचिवबाट, कर्मचारी तन्त्रको शीर्ष स्थानबाट
मेरो पनि अलिकति केही भूमिका हुन्छ, म गर्न सक्छु, कमसेकम एउटा जिल्लामा भए पनि खट्यौँ भनेर मैले सरकारलाई अनुरोध गरेकै हुँ है। अब भने केही पनि उडाए।
तपाईँले भन्नुभयो, तपाईँले भन्दा उसले एउटा कानले सुन्यो अर्को कानले उडाइदियो।
अब सरकारलाई यसरी बाहिरको मान्छे परिचालन गर्न कठिन भयो। अब सरकार एक्लैले सक्दैन, मलाई लिनुपर्छ भन्ने जरुरी होइन। विज्ञ इन्जिनियरहरू होइन, बाहिर बसेका विज्ञहरू जो चाहिँ खटिन्छन्, कतिले त हामी स्वयंसेवकको रूपमा खट्छौँ, सरकारसँग पैसा लिँदैनौँ पनि भनेका थिए, ती मान्छेहरू पनि परिचालित।
तर विपदको बेलामा सरकारले मलाई निम्ता गरेर कति बेला बोलाउँछ या मेरो टेलिफोनमा घन्टी कति बेला बज्छ भन्दा जाजरकोटमा स्वाइन फ्लू देखियो भनेर डाक्टर गोविन्द केसी आफै झोला बोकेर हिँडे।
मलाई अब हेर्नुहोस्, गोविन्द केसी आफै प्रोफेसनली डाक्टर हुनुहुन्थ्यो, जानुभयो है, म त होइन नि, मलाई त सरकारले स्पेस दियो भने त्यहाँ गएर पनि के गर्न सक्छु म जिल्लामा? त्यही राहत बोकेर गएँ, तर मैले दिएको राहतले के भएर हुन त सरकार पुगेको छैन।
5 दिनलाई होला, 7 दिनलाई होला।
अब मैले त सरकारको नेतृत्वमा काम गर्ने, नेतृत्व दिनेले नै मलाई स्पेस दिँदैन भने मैले के गरी काम गर्ने? मेरो आक्रोश होइन, मलाई केही पनि आक्रोश छैन। सरकारले राम्रो ढङ्गले कार्य सम्पादन गरेर जनतालाई सन्तुष्टि दियोस्, जनताको पत्यार बढाओस् भनेर म त शुभेच्छुक हुँ सरकारको।
अब अलिकति अगाडि बढेर कुरा गरौँ डाक्टर साहब। तपाईँले एउटा फरक कुरा भन्नुभयो होइन, वैशाख 11 अघिको नेपाल अब नबनाऊ होइन, किनभने एउटा विपत्ति बीचको मौका हाम्रा अगाडि छ।
हो छ।
यति बेला कम्तीमा पनि अलि सुधारिएको नेपाल, हाम्रा नेताहरूले नयाँ नेपाल भने सिङ्गापुर स्विजरल्यान्ड भने हामी त्यसो त नबनाउँ होला। अलि सुधारिएको नेपाल र सुधारिएको बस्ती बनाउनलाई के गर्नुपर्छ?
अब नयाँ ढङ्गले अब भू उपयोग को आधारमा कतिपय ठाउँमा जमिन न धाँजा परेको छ, त्यहाँबाट बस्ती सार्नु पर्ला। हाम्रो साबिकको संरचना कस्तो छ भने एक घर एउटा डाँडामा, अर्को घर अर्को डाँडामा, त्यहाँ पानी बिजुली पुर्याउनु पनि कठिन। अब यो मौका हो एकै ठाउँमा क्लस्टरिङ गरेर राख्ने, उपयुक्त ठाउँमा बस्ती बसाउने, खेती गर्ने, उपयुक्त ठाउँमा जहाँ खेती हुन्छ त्यहाँ बस्ती नबसाउने, त्यहाँ उत्पादकत्व बढाउने, अनि बजारको विकास गर्ने, बस्ती बस्तीको बिचमा बजारको विकास गर्ने, यी सबै योजनाहरू त अहिले हामी लागू गर्न सक्छौँ।
तर यी स्वप्नशील सहर र स्वप्नशील बस्ती हाम्रो जस्तो भूबनोट भएको देशमा र जमिन व्यक्तिको नाममा नामसारी गर्ने जुन चलन छ, यो कति सम्भव छ?
सम्भव छ, सम्भव छ। सरकारले अहिले दह्रो भएर आँट प्रदर्शन गर्यो भने सम्भव छ। कतिपय ठाउँमा हामीसँग हेर्नुहोस् न, हाम्रो जङ्गलको परिभाषा र हाम्रो खाली पर्ती जग्गाको परिभाषाले पनि हामीलाई ठुलो स्पेस दिएको छ है। बस्ती बसालेको ठाउँ, खेतीपाती हुने निजी भोगको ठाउँ बाहेक सम्पूर्ण जग्गा सरकारको छ, सरकारको छ।
प्रति जग्गा सरकारी जग्गा,
अब त्यसलाई पनि हामीले पुनर्नक्साङ्कन गर्न सक्छौँ र उपयुक्तताको आधारबाट बस्ती निर्माण गर्न सक्छौँ।
तर सरकारी जग्गा त सकिन्छ नि त त्यसरी।
सबै ठाउँमा, सबै ठाउँ सकिन्छ त, कसको निम्ति सकिन्छ? जनताको निम्ति हो नि।
विपत्ति त एकचोटि मात्रै आउँदैन।
हो, आयो अर्को ढङ्गले सोच्नु पर्यो, फरक ढङ्गले। यसले गर्दा सरकारकै खर्च कम गर्छ, विकास पुर्याउन सजिलो हुन्छ है। अर्कोपल्ट अर्को ढङ्गले त्यो उसलाई दिएको सित्तैमा होइन, उसको त्यो दिएको बापत उसले उपभोग गरिरहेको जग्गा सरकारले लिए भयो, त्यसलाई प्रयोग गरे भयो।
तपाईँले भने चाहिँ मानौ ए भन्ने ठाउँको बस्ती हामी बी भन्ने ठाउँमा सार्दैछौँ भने बी भन्ने ठाउँ चाहिँ पर्तीको जग्गा थियो अर्थात् सरकारी स्वामित्वको थियो, त्यो अब व्यक्तिका नाममा हामीले चक्लाबन्दी गरेर दिइसकेपछि अब ए भन्ने ठाउँ चाहिँ सरकारले सरकारीकरण गर्न पर्यो।
लिन सक्छ, लिन सक्छ। त्यसलाई एउटा उचित मूल्याङ्कन गरेर
व्यक्तिको सम्पत्तिको अधिकार त्यहाँ कहाँनिर रहन्छ?
व्यक्तिलाई पनि मर्का नपर्ने गरी अनि त्यसपछि टाइटलमेन्ट सारिदिनुहोस्, इन्टाइटलमेन्ट, स्वामित्व सारिदिनुहोस्। समय लाग्ला तर हुन्छ, उसले अपनत्व पनि अनुभव गर्न पाउँछ।
तपाईँ यो सजिलो विकल्प भनिरहनु भएको छ कि सरकारलाई अप्ठ्यारोमा पारिरहनु भएको छ?
सजिलो विकल्प, एकदम सजिलो, आँट हुनुपर्छ, एकदम सजिलो विकल्प।
एकातर्फ लुरेर लुते भयो सरकार भनेर हामी सरकारमाथि चोर औँलो ठड्याउने अनि आँट गर भन्ने।
आँट त गर्न पर्छ, आँट नगरिकन हुँदैन। अब सरकारले दह्रो गरेर खुट्टा टेक्नुपर्छ। हेर्नुहोस्, सरकारले आँट गरेन भने वैदेशिक सहायता पनि आउँदैन, हामी दोस्रो IT हुन्छौँ। आफआफ्नो ढङ्गले विदेशीहरू
IT हुने कि जापान हुने होइन, हामीले टुङ्गो लाउनु पर्यो।
लाउनु पर्यो। अब आफूलाई प्रमाणित गर्ने बेला आएछ, अब भाषण गरेर होइन, होइन। अब सरकारको क्षमता भएन, सरकारले विकास खर्च गर्न सकेन, सरकारले दिएको वैदेशिक सहायता पनि 100 रुपियाँ दिँदा बहुपक्षको 24 रुपियाँ, दुई पक्षको 49 रुपियाँ मात्रै खर्च गर्न सक्यो। यो सरकारको क्षमतै छैन, हामी किन दिने? खर्चै गर्न सक्दैन, यसले निर्माणै गरेर देखाउन सक्दैन भन्ने एउटा प्रश्न विदेशीको। अर्को प्रश्न, दिए पनि पारदर्शिता छैन, कहाँ खर्च गर्छ, जवाबदेहिता छैन भन्ने अर्को प्रश्न। अब हामीले प्रमाणित गर्नु पर्छ है, क्षमता सरकारभित्र छैन भने पनि सरकारले नेतृत्व दिएर बाहिरी क्षमतालाई परिचालन गर्छ। अब एक एक पैसाको हिसाब सार्वजनिकीकरण गर्छ, किन भन्न नसक्ने?
मैले त अप्ठ्यारो कुरा त गरेको छैन।
तपाईँले भने जस्तै जति बस्ती भत्किएका छन् सार्नुपर्नेछ या जोखिममा छन्, यति मानिसहरू र यति संरचनाहरू बनाउनु पर्नेछ मानिस सारेर अथवा यतिवटा बस्ती सर्नेछन् भनेर एउटा महत्त्वाकांक्षी योजना सरकारले पेपरमा विश्व समुदाय र विज्ञहरूको अगाडि ल्याउनु पर्यो।
अब महत्त्वाकांक्षी भन्दिनँ म, सबै ठाउँमा त्यस्तो गर्नुपर्छ भन्ने होइन। कतिपय ठाउँमा भएकै ठाउँमा बस्ती बसाल्न सकिन्छ, त्यसलाई अलिकति आधुनिकीकरण गरिदिने, त्यसलाई क्लस्टरिङ गर्ने, छुट्टिएर रहेको छ भने उपलब्ध जग्गामा क्लस्टरिङ गर्ने, बजार विकास गर्ने, बस्ती विकास गर्ने।
बजार विकास गर्ने कुरा धेरैचोटि गरियो सर, सहरीकरण, सहर बनाउने र उपशहर बनाउने कुरा,
अनि होइन, अनि कतिपय ठाउँमा त्यही नै हुन्छ। जस्तो भनौँ दोलखाको खारे ओराङ, त्यहाँ धाँजा पाट्या, जमिनै धाँजा पाट्या छ, त्यहाँ पहिरो गएर सम्पूर्ण ध्वस्त बनायो, त्यहाँ त सार्नु पर्यो नि उपयुक्त ठाउँमा।
त्यहाँ बस्ती कसरी हुन्छ अब?
त्यो कसको कर्तव्य हो? सरकारको कर्तव्य होइन। अनि आफ्नो कर्तव्य पालना गर्न चुक्छु अथवा म गर्दिनँ भन्न पाइन्छ? पाइँदैन नि। सरकारले गर्नुपर्छ। गर्दाखेरि अलि व्यवस्थित ढङ्गले गरौँ, अलि दिगो किसिमले गरौँ, अलि पुग्ने हिसाबले गरौँ, ताकि हाम्रो पुस्ताले सरकारले नेतृत्व दिएर यो सक्षमता प्रदर्शन गरौँ। विदेशीलाई पनि पत्यारोस्, होइन गर्दो रहेछ सरकारले नेतृत्व, कमसेकम आफ्नो क्षमता नभए पनि क्षमता परिचालन गर्न सक्दो रहेछ। क्षमता छ नै बाहिर जति पनि, सरकारभित्र पो खर्च गर्ने, विकास खर्च गर्ने क्षमता नभए त बाहिर त जति छ त्यो क्षमतालाई परिचालन गर्न सक्दो रहेछ, नेतृत्व दिन सक्दो रहेछ। सरकारले पनि पारदर्शी ढङ्गले कति पैसा कहाँ गयो, कसको निम्ति गयो, जवाफदेहीपूर्ण ढङ्गले पारदर्शिता कायम गर्दो रहेछ भनेपछि अनि त्यो प्रमाणित गरेको अवस्थामा विदेशीलाई लाज लाग्दैन? उसले पनि भन्नुपर्छ होइन हामीले खोजेको शर्त यिनै थिए, यी शर्त सरकारले आफै पालना गर्छ भने हामी सरकारलाई दिनुपर्छ भन्नुपर्छ।
आज हामी एउटा कुरामा किन रुमलिएको डाक्टर कोइराला, विदेशीले हामीलाई पत्याएनन्, विदेशीले पैसा दिएनन् भने के हुन्छ?
बाध्य।
हाम्रो मनमा किन यति धेरै डर पलाइरहेछ?
डर त होइन, तर के भने विकास सहायता हामीलाई चाहिन्छ। हाम्रो जस्तो देशलाई विकास सहायता होइन अब छैन विकास सहायता।
होइन, हामीले हाम्रो विकास खर्चको इन्डेक्स हेर्नुहोस् त, 30% पनि खर्च गरेनौँ हामीले।
तथापि हेर्नुहोस् न, तपाईँ पुरा विकास खर्चमा गरेको लगानी हेर्दाखेरि हाम्रो 120-25 अर्बको जुन पुँजीगत खर्च छ त्यसमध्ये हाम्रो आफ्नो पैसा त 20-25 अर्ब मात्रै हो, होइन? बाँकी त सबै विदेशी सहायताको छ पुँजीगत खर्चमा। भनेपछि विकास सहायता, तर दात्री संस्थाहरूले दिनानुदिन विश्वास उनीहरूको क्षय हुँदै आएको अवस्था छ। अब यो क्षय हुन नदिन र विश्वासलाई मजबुत बनाउन त हामीले प्रयास त गर्नु पर्यो नि। खर्च गर्न सकेनौँ त्यसलाई त्यो दात्री संस्थाको समस्या होइन, हाम्रो समस्या हो नि। हामीले विकास समयमा दिन सकेको भए, समयमा सम्पादन गरेको भए गरिब मानिसहरू लाभान्वित हुन्थे। हामीले लाभान्वित गराउन सकेनौँ, कसलाई नोक्सान पर्यो त? हामीलाई नोक्सान पर्यो नि, दात्री संस्थालाई त नोक्सान परेको होइन।
आज एउटा ठुलो खतरा देखिरहेछ। हामी हिजोका दिनमा जसरी सन्दर्भ तपाईँसँग कुराकानी गरिरहँदा गणतन्त्र दिवसको पनि हो, हामीले गणतन्त्र पछाडिको हाम्रो काम भने खालि संविधान लेख्ने हो, खालि शान्ति प्रक्रियालाई टुङ्ग्याउने हो भन्दा विकास निर्माण र एउटा सरकारले दैनन्दिन गर्नुपर्ने कुरालाई बिर्सिदियौँ। त्यस्तै अहिले पनि अब हामी भूकम्प पछाडिको पुनर्निर्माण र पुनर्स्थापना भनिरहँदा हाम्रा अरू विकास निर्माण अथवा अरू प्राथमिकताको क्षेत्र भुल्ने हो कि भन्ने त्यस्तो लागेन तपाईँलाई?
त्यो त अब अलिकति हेर्नुहोस्, यत्रो महाविपत्ति आउँदा केही सेटब्याक त हुन्छ है। अब यो त्यही गतिमा त्यही सम्पूर्ण कार्यक्रम राखेर जान्छु भन्न त सकिँदैन, अलिकति सेटब्याक त हुन्छ। हामीलाई 1-2 वर्ष 2-3 वर्ष सेटब्याक भएको हो, तर त्यो खप्नुपर्छ। तर त्यसले नतिजा पनि राम्रो दिन सक्छ है। 5 वर्षपछि देखिने नेपाल भिन्न पनि हुन सक्छ।
मलाई मेरो एकजना मित्रले सामाजिक सञ्जालमा लेख्नु भएको थियो क्या, अलिकति नेपालको भूभागलाई दुख्दा त यति साह्रो हुँदो रहेछ, पुरै नेपाललाई दुख्यो भने कस्तो होला भन्नुभयो।
त्यसो हुँदाखेरि
मलाई उहाँको प्रश्न सान्दर्भिकै लागेको थियो, त्यो भएर सोधेको।
होइन, अब यो हामीलाई मौका पनि हो। महाविपत्ति हामीलाई चुनौती हो भने मौका पनि हो। यो मौकाको सदुपयोग गरौँ भनेर भनेको मैले। मैले सरकारलाई गाली गरे अथवा सरकारको आलोचना गरे हुँदै होइन। मैले सरकार अब अहिले पनि नचेते कहिले चेतिने? यस्तो बेलामा पनि नचेतिएर नयाँ ढङ्गले संशोधित र परिमार्जित संस्करणमा आउनु पर्यो सरकार।
सरकार पुरानो संस्करणको ठेली बोकेर भएन, अब संशोधित र परिमार्जित संस्करण लिएर आउनु
त्यही किताब खालि संस्करण थपेर मात्रै भएन, होइन?
भएन। परिमार्जित संस्करणमा आउनु पर्यो, जनतालाई विश्वास दिलाउनु पर्यो। मूल कुरो जनता हो।
तपाईँ एउटा भन्छन् नि, खुट्टी देखेर चाल पाउने, यो हाम्रो ग्रामीण अनुमान लगाउने परम्परा धेरै हदसम्म मिल्ने। त्यसरी हेर्दा यो खुट्टीले तपाईँले भने जस्तो पुरानै किताब नयाँ संस्करण छापिने देख्नु भएको छ कि परिमार्जित संस्करण आउने देख्नु भएको छ?
होइन, अब हुन्छ त्यो। अब अलिकति सरकारले चेत खुलाएर म गर्छु भन्ने एउटा विश्वास निर्माण गर्यो भनेदेखि बिस्तारो बिस्तारो परिवर्तन त हुन्छ।
तर निदाकालाई उठाउन सकिन्छ, सजिलो पनि हुन्छ, निदाको अभिनय गर्नेलाई गाह्रो हुन्छ भन्छन्।
म निराशावादी चाहिँ छैन एकदम।
सरकार निदा छ कि निदाको अभिनय गरेको छ?
त्यो त दुइटै होला। मस्त निन्द्रामा छ,
के हो भनेर अनुमान लाउनै गाह्रो भयो, घुरेको पनि छ।
गाह्रो छ।
हस् डाक्टर साहब, समय र विचार दुवैका लागि धन्यवाद।
धन्यवाद राजु।
डाक्टर विमल कोइराला आज हामीसँग संवादमा हुनुहुन्थ्यो। महाभूकम्प अपडेटमा हामीले सरकारको भूमिकाको विषयमा कुराकानी गऱ्यौँ। सरकार अभिभावक हो, सरकारले नेतृत्व दिनुपर्छ, सरकारले जनता र विश्व समुदाय सामु विश्वास सृजना गर्नुपर्छ। आज विश्व समुदायलाई नेपालको भ्रष्टाचार, नेपालको कुरीति र कुराजनीतिको चक्रले पक्कै पनि आशंकित तुल्याएको छ, तर त्यसलाई विश्वासमा बदल्न र आशंका निवारण गर्नका लागि असम्भव छैन। विज्ञता र विद्वताको प्रयोग गर्न जान्नेले मात्रै सही सरकार परिचालन गर्छ, अन्यथा आफै सबै कुरा जान्ने भयो भने त्यसले नाउ त डुबाउँछ, आफू पनि डुब्छ र अरूलाई पनि डुबाउँछ। अहिलेको सरकार त्यस्तो नहोस्। महाभूकम्प अपडेट आजका लागि यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।